पार्टीको अत्यन्तै के भन्छ महत्त्वपूर्ण नेताको नेतृत्वमा वार्ता टोली बनाउनु नै राजपा एकताप्रति मन कर्म वचनले एक प्रतिबद्ध छ भन्ने कुरा देखाउँदैन। अनि को जनताको पक्षमा कति काम गर्यो त्यो त थाहा छ नि। उहाँ प्रधानमन्त्री हुनुभयो, के के गर्नुभयो हिसाब दिन सक्नुहुन्छ उहाँले?
ढालिदिन्छु रे प्रदेश 2 को सरकार,
साहस छ उहाँमा आफू प्रधानमन्त्री हुँदा के के गर्नुभयो भन्ने। त्यसैले यस्ता कुराहरू फकटिया कुरा गरेर ठुलो ठुलो मान्छेले यत्रो हामीले हात दुवै हात जोडेर बाटोमै नमस्कार गर्ने नेताहरूले यसरी बोल्दाखेरि उहाँमाथि भिरबाट खस्ने गाईले राम राम भन्न सकिन्छ जस्तो कुरा भयो कि। आन्दोलन त हामी जुन दिन चाहन्छौँ त्यही दिन सुरु भइहाल्छ। अहिले घोषणा तपाईँको रेडियोबाट गरिदियो भने, अनलाइनबाट गरिदियो भने भोलि बिहान मधेस बन्द हुन्छ।
त्यो अवस्था, त्यस्तो कन्फिडेन्स छ है।
एकदम त्यो वास्तविकता हो, कन्फिडेन्स होइन। नागरिकता यदि बिक्री भइरहेछ भने कसले बिक्री गरिरहेछ? त्यो मान्छेलाई समातेर कारवाही गर्नु पर्यो नि।
त्यो जनप्रतिनिधिका हिसाबमा तपाईँका आउने रिपोर्टिङ, तपाईँ आफै पनि मधेसतिर जानुहुन्छ, देशका अन्य ठाउँमा पनि तपाईँ जानुहुन्छ,
मेरो हेर्नुहोस्, मेरो यो म चाहिँ नि सांसद हो, म चौकीदार त होइन, म बाटोमा लठी लिएर हिँड्ने। फ्रेङ्कली मलाई जनताले म भन्दैछु, ओहो बाबा, त म पूर्व मन्त्री हो त पूर्व मन्त्रीसँग यस्तो कुनै संयन्त्र हुन्छ कि कहाँ गलत नागरिकता बाँडियो त्यसको रिपोर्टिङ गर भनेर?
जिम्मेवारी हुन्छ नि एउटा। तपाईँ त पूर्व मन्त्री हो।
सांसदलाई के दिने भन्ने कुरा होइन। कुरा कहाँ छ भने तपाईँ सांसदभन्दा धेरै कम एकाउन्टेबल जनप्रतिनिधिलाई तपाईँले राजा बनाइदिने अनि सांसदको हरेक दिन मानवर्धन हुने के गर्न खोज्या हो? सांसद नराख्ने सिस्टम गरौँ न।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा आज पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र आज हामी राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका नेता एवं पूर्व मन्त्री अनिल कुमार झासँग कुराकानी गर्न गइरहेका छौँ र खास गरी राजपाको अबको राजनीति, राजपाले अब लिने नीति र मुलुकको केही राष्ट्रिय राजनीतिक मुद्दामा उहाँको धारणा आज हामी बुझ्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
तपाईँहरूको वैशाखमा महाधिवेशन हुने भनेको थियो, तर तपाईँहरूले स्थापना दिवसमा सबै साथीभाइ बीच भेटघाट गरेर त्यसपछि तपाईँहरूको आफ्नो बैठक पनि बस्यो र कार्तिकमा महाधिवेशन सारिदिनु भएछ, किन?
पार्टी महाधिवेशन हामीले पार्टी एकीकरण गर्दाखेरि नै एक वर्षभित्र गर्ने भनेर तय गरेका थियौँ। अब त्यो एकीकरणको बेलामा हतार हतारमा एक वर्ष लेखियो, तर एकीकरण हाम्रो भइरहँदा देशमा पहिलो चरणको स्थानीय तहको निर्वाचन प्रक्रिया आरम्भ भइसकेको थियो। त्यस पछाडि अब त्यस बखत हामी निर्वाचन बहिष्कार गरेर जाने कुरामा थियौँ। निर्वाचन भएको दिनमा वा बेलामा निर्वाचन बहिष्कार गर्ने, बाँकी बेलामा महाधिवेशनको तयारी गर्ने भन्ने हाम्रो सोच थियो। तर हामी के भयो भने पछिल्लो समयमा महाधिवेशन के भन्छ स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा भाग लिन पुग्यौँ। त्यसरी भाग लिँदा हाम्रो सबै शक्ति निर्वाचनमा होमियो, एकीकरणदेखि लिएर भदौसम्म। अनि भदौ पछाडि फेरि सङ्घीय र प्रान्तीय निर्वाचन, प्रादेशिक निर्वाचनहरू एकसाथ हुँदा त्यसमा होमिनु पर्यो। त्यस पछाडि अब समानुपातिक लिस्ट, त्यसपछि यो, त्यसपछि त्यो, त्यसपछि यो निर्वाचन, त्यो प्रदेश सरकार बनाउने, त्यहाँ समिति बनाउने, यहाँ समितिमा के गर्ने, त्यहाँ कसलाई पठाउने लगायतका विषयहरू अगाडि बढ्यो। त्यो सब कामबाट छुटकारा पाउँदा नपाउँदै अब अध्यक्ष मण्डल त्यस बेलामा एक वर्षमा हुने कुरा भएन, हामी 2 वर्ष बनाइदिउँ त्यो बिचमा। अनि यी सब काम हुँदा हुँदै जब महाधिवेशन पिकमा जानुपर्ने थियो, चारजना साथीहरू मिलेर अध्यक्ष मण्डलको संयोजक अब चक्रियमा लाने भन्ने कुरा भयो। जुन बेला चक्रिय सुरु गरिएको थियो त्यो बेला एकजनालाई 16-20 महिनासम्म थाहै राखियो। अब महाधिवेशन सुरु हुन लाग्दा त्यसलाई चक्रिय प्रणाली चालु गरेपछि महाधिवेशन ताका त के भन्छ मधेसमा एउटा भनाइ छ, यो होरी में मर्द अनि के भन्छ बराती में औरत अनि महाधिवेशन में कार्यकर्ता अनि चुनाव में जनता, ऊ त रोकिनै नसक्ने हुन्छ नि। हाम्रोतिर फागु पूर्णिमाको बेलामा त्यो भर फागुन बुढो देवर लगी भनेर गीत गाउँदो रहेछ मान्छेले। अनि फागुन महिनामा बुढोले पनि यङ मान्छेसँग ठट्टा गर्दा, मजाक गर्दा, जिस्किँदा अपराध होइन
उसो मर्द पनि देखाउने।
होइन भन्ने हो। अनि बिहामा के हुन्छ, पहिले हाम्रो बिहामा गाली गर्ने चलन थियो, अनि त्यो गाली गाउने महिलाहरूले, सुन्नै नसक्ने नसक्ने प्रकारको गाली गाउनुहुन्थ्यो उहाँहरू। त्यसै गरी के हुन्छ, महाधिवेशन हुँदा नेता त कमजोर हुन्छ, कार्यकर्ता मजबुत हुन्छ। अनि इलेक्सन हुँदा जनता मजबुत हुन्छ, नेता कमजोर हुन्छ। यो चारवटा टाइममा यी चारवटा तत्त्व धेरै शक्तिशाली हुन्छ। इलेक्सन ताका जनता, महाधिवेशन ताका कार्यकर्ता, होली ताका बुढो मान्छे पनि, अनि त्यो जन्ती ताका महिला।
महिला।
हो, त्यो के भन्छ, एकातिर महाधिवेशन लाग्ने भएपछि कार्यकर्ताहरू मजबुत भएर आउने, अनि हामी चक्रियमा जाने भएपछि त थप गल्ने कुरा भयो नि। अनि जिल्ला जिल्लामा त्यो कम्प्लिकेसन देखियो र महाधिवेशन हुन सकेन, समयमा तयारी नै पुगेन, त्यस कारणले महाधिवेशन सार्नु पर्यो।
अब यो पछाडि तपाईँले
यसरी महाधिवेशन सारिरहँदा हामीले महाधिवेशनको त चरणहरू हुन्छ। तपाईँ साधारण सदस्य बनाउनु पर्यो, क्रियाशील बनाउनु पर्यो, युनिटहरू बनाउनु पर्यो, जतिवटा प्रशासनिक संरचना छ त्यो सबै लेभलमा पार्टी सङ्गठन बनाउनु पर्यो, अनि आएर टुप्पोमा नै महाधिवेशन हुन्छ। ती कामहरू हुँदै नहुँदा सिधै जम्प गरेर हाई जम्प लम जम्प गरेर त महाधिवेशन हुने होइन। त्यस कारणले तयारी पुगेन, तयारी नपुगेपछि महाधिवेशन सार्नु बाहेक त केही विकल्प रहेन। त्यस कारणले महाधिवेशन सार्नुपर्ने भयो। यी बिचमा प्राकृतिक आपदाहरू विपदहरू त छँदैछ, त्यो चिजहरू पनि त्यसमा आएर मिसियो। त्यसैले यी सबै पर्याप्त आधार र कारणहरू र पर्याप्त तयारी नपुगेकोले महाधिवेशन सार्नुपर्ने भयो। त्यो सारियो।
प्रमुख कारण तपाईँहरूको अर्कै हो। तपाईँहरूको जो चक्रिय प्रणाली सुरु गर्नुभयो, सबै अध्यक्ष मण्डलका सदस्यहरू जो जो छन् सबको पालो पुर्याउने भन्ने मुख्य कारण त त्यो हो नि।
त्यो गलत कुरा हो। तपाईँले अस्ति पनि एउटा इन्टरभ्यूमा त्यो लेख्नुभएको थियो, कसैको नेपाल पानन आजमै आएको थियो। अब त्यो कुरा सत्य होइन। एउटा कुरा के हो भने राजपा एउटा मान्य एउटा गेमको रुल अफ गेम फिक्स गरेर एकीकरण गरेको हो। वास्तवमा भन्नुहुन्छ भने म त एकीकरण भइसक्दा बिर्सिएको हो, उहाँहरूले नै प्लान गरेको हो, पाँचजनाले के के प्लान गर्नुभयो त्यो उहाँहरूकै प्लान हो, त्यो मेरो प्लानिङ होइन त्यसमा।
तपाईँ अन्तिम समयमा आउनु भएको थियो।
यस, तर म एडप्ट गरेपछि मेरो होइन भन्न मिलेन, त्यो मेरो पनि हो। त्यसैले जे प्रिफिक्स थियो त्यही त भइरहेछ नि। चक्रिय प्रणाली प्रिफिक्स थियो, त्यो प्रिफिक्स सिस्टममा सबैले हस्ताक्षर गरेका त हुन् नि। नेताहरू त एकीकरण गरे, तर त्यो एकीकरण अनुमोदन गर्नलाई त सबैले आफ्नो केन्द्रीय समिति बोलाएको थियो एक दिन। तपाईँहरूलाई थाहा छ, तपाईँले त्यो बेला कुनै अर्कै मिडियाको टेलिभिजनमा हुनुहुन्थ्यो र तपाईँले देखाउनु भएको मैले त्यही याद छ मलाई। त्यसैले त्यो त सबैको सल्लाहमा गरे, निर्वाचन आयोगमा सबैको हस्ताक्षर सहित गएको हो। त्यसैले तपाईँ काठमाडौँबाट धनगढीको लागि उडेको जहाजमा पाइलट फेर्न सक्नुहुन्न बिचमा, न त झ्यालबाट हेर्न के भन्छ खोलेर हेर्न मिल्दैन, सिसा छ भने त मिल्छ। त्यसैले यो त उडिसकेको जहाज हो। अब यो महाधिवेशन नआइकन यसमा कसैलाई कसैको अनुहार राम्रो नलाग्दा, कसैले कसैको बोली राम्रो नलाग्दा, कसैले कसैको आचरण र चालचलन राम्रो नलाग्दा पनि त्यति बेरसम्म यो फेर्ने स्थिति रहँदैन।
यो सक्रिय प्रणाली अन्तर्गत सबै अध्यक्षहरूको पालो पुगिसकेपछि तपाईँहरू महाधिवेशन गर्नुहुन्छ।
त्यस्तो केही कुरा छैन। पालो त मेरो हो नि, शरदजीसम्मको पालो त अहिले नै पुग्थ्यो, वैशाखैमा महाधिवेशन भएको भए। र म चक्रिय प्रणाली गर्नु हुँदैन भन्ने कुरा महन्तजीलाई नहटाउँ भन्ने बोलेको हो, लेखेको हो, नोट अफ डिसेन्ट। अनि मलाई त विबन्धनको सिद्धान्त लाग्छ, लागु हुन्छ म माथि। म त चक्रिय प्रणालीकोमा जानु हुँदैन, यति दिन गइएन भने अब किन जाने महाधिवेशन ताका भनेर भन्ने मान्छे त यही अनिल झा हो नि।
हो।
त्यसैले अब पालो मेरै थियो, अनि म किन न्यास्रिने?
अब यो चक्रिय प्रणाली अनुसार जो
अरू बाँकी को हुन्छ? राजकिशोरजी। राजकिशोरजी स्वस्थ रहनुभयो होइन, उहाँको बुद्धि बिग्रेन, मेरो बुद्धि बिग्रेन, हामी स्वस्थ रह्यौँ, जीवन रह्यो भने नेतृत्व गरेरै आइएको हो, फेरि नेतृत्व गरिन्छ, एकल नेतृत्व भए पनि। तपाईँले मैले यही टेलिभिजन कार्यक्रम मार्फत घोषणा गर्दछु, एकल नेतृत्व राजपाको भयो भने अनिल झा 10-5 वर्ष बाँच्यो भने पार्टी अध्यक्ष त भइहाल्छ नि।
एकल नेतृत्व भए पनि गरिन्छ भने के?
त्यसको लागि म 2 महिनाको लागि संयोजक भएन भनेर मरिहत्ते गर्ने मान्छे हो र? 30 वर्ष मधेस, मधेसी, मधेसवाद एक काँधमा, अर्को काँधमा लोकतन्त्रको लागि लडेको मान्छे हो, अध्यक्षको लागि लडेको होइन, सिस्टमको लागि लडेको हो। त्यो सिस्टम आफू अनिल झा जुन जुन चिजको लागि लड्यो त्यो चिज त्यही रूपमा नभए पनि त्यही सारमा, त्यही सिद्धान्तमा स्थापित भएको छ देशमा। मेरो सबै लडाइँ सफल भएको छ। यस कम्प्लिट मैले नै सोचेको खाकामा भएको छैन, तर म जे जे कुराको लागि लडाइँ लडेँ 20 वर्षको उमेरको हो, अस्कलको एउटा विद्यार्थी हुँदा, त्यो सब एजेन्डा मेरो यो देशको सिस्टममा आज लागू भएको छ। त्यसर्थ म न्यास्रिने कुनै कुरा छैन।
अब यो जो 3-3 महिनाको प्रणाली छ यो कतिको प्रभावकारी भएको छ?
त्यसर्थ होइन, त्यसर्थ यो अध्यक्ष मण्डलको संयोजक 2 महिना भयो भने अमृतपान हुन्छ, भएन भने विषपान हुन्छ भन्ने होइन।
हो, त्यही मैले भनेको,
यो मान्यतामा कोही पनि रहनु हुँदैन र म त कमसेकम त्यो गर्नै हुँदैन भन्ने पक्षको मान्छे।
भए पनि ठिक छ नभए पनि ठिक छ, होइन?
नो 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 नो, हुनै हुँदैन। अब यो गलत भइरहेछ भन्ने मान्छे न हो, तर अब त्यो सिस्टममा 4 जना भइसके पछाडि अनिल झालाई अयोग्य घोषित नभएसम्म त त्यो लाइनमा त छ त जान्छ, त्यो अर्को विषय भयो। त्यो मेरो माग थिएन।
यो सक्रिय प्रणाली गलत कुरा हो, तैपनि अब पार्टीले निर्णय गर्यो, भइरहेछ, त्यो ठिकै छ भन्नेमा भयो।
ठिक छ, ठिकै छ।
तर यो प्रभावकारी त भएन नि, होइन?
किन प्रभावकारी छ?
के काम गरिरहेछ र 3-3 महिनामा अध्यक्ष फेर्दा के काम हुँदो रहेछ?
होइन, अब यो के भन्छ, एउटै अध्यक्ष भएको र 7 दशकको इतिहास भएको नेपाली काङ्ग्रेस पार्टी महाधिवेशनको 3 वर्षसम्म त अनुशासन समिति बनाउन सकेन एउटा। तपाईँ अलग अलग पार्टी रहेका मान्छेहरू 2 वर्षदेखि सँगै बसेर सबै निर्णय सर्वसम्मतिमा गरेका छन्, एक दुईवटा अनिल झाले लेख्ने विमति बाहेक। यो सानो कुरा ठान्नुहुन्छ तपाईँ? मधेसीहरू एक ठाउँमा बस्नै सक्दैन, उभ्नै सक्दैन, एकअर्कोलाई हेरिसक्दैन भन्ने त थियो नि, थियो। तपाईँले भने होइन, यो हामीले नै प्रमाणित गरे हो। तर त्यो छ त 2 वर्षदेखि एकदम आनन्दका साथ छन्, सबै आराम साथ बसिरहेछ।
तपाईँलाई त एक्लै होला होइन राजपामा, 5 जना एकातिर तपाईँ एकातिर,
मलाई म त जन्मिँदै एक्लै जन्मेको, मर्दा पनि एक्लै मर्ने हो।
त्यो त सबै त्यस्तै हो नि, जन्मिने त सबै एक्लै हो, मर्ने पनि सबै एक्लै हो।
अनि त्यस्तै हो नि त। अनि काम पनि बुद्धि एक्लै हुन्छ होइन, दिमाग एक्लै हुन्छ, पेटमा भात एक्लै पस्छ, एक्लै मुखले खाइन्छ।
तपाईँलाई त्यो पार्टी बैठकमा निकै सकस हुन्छ होला त्यसो भए त,
मलाई किन सकस हुन्छ? म त एकदम इजी छु,
होइन? आफ्नो कुरा राख्यो, समर्थन हुँदैन, आफ्नो एउटा निसासिएर बस्नुपर्ने जस्तो,
किन समर्थन छैन? त्यस्तो केही छैन। त्यस्तो तपाईँले कहाँ लाग्यो र?
होइन? तपाईँले एक्लै नोट अफ डिसेन्ट लेख्नुहुन्छ, यो गलत हो भन्नुहुन्छ, तपाईँले गलत भनेको कुरा लागू हुँदैन।
त्यो दिन लेखे त किन लागू भएन?
कहाँ लागू भयो? तपाईँले चक्रीय प्रणाली गलत भन्नुभयो, कहाँ लागू भयो त? उहाँ चक्रीय प्रणालीमै जानुभयो,
म त लागू भएको हेरिरहेछु।
चक्रीय प्रणाली चलिरहेको छ, कसरी लागू भयो?
चक्रीय प्रणाली त विधानमै थियो,
त्यही त तपाईँले गलत भन्नुभएको थियो नि त,
मैले गलत भनेको थिइनँ। किन नलगाएको सुरुदेखि नै? अहिले किन लगाउने? यसले महाधिवेशनलाई बिथोल्छ, यसले एकअर्कोप्रति अविश्वास गर्छ भनेको हो, त्यो त छँदैछ नि, होइन? त्यो आखिर महाधिवेशन त सर्यो, मैले भनेको कुरा गलत कसरी भयो?
होइन? चक्रीय प्रणाली हुनु हुँदैन, यसले ठिक गर्दैन।
No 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 no, मैले त्यो भनेको होइन। चक्रीय प्रणाली त हाम्रो विधानैमा थियो, म त्यो विधान विपरीत कसरी भन्थेँ? म के भनेको थिएँ भने भाइ 1.5 वर्षसम्म एउटा व्यक्तिलाई मानेर हिँड्यो र 4 महिना पछाडि महाधिवेशन छ, यो बदल्नुको के तात्पर्य हो? यसले महाधिवेशनलाई धक्का पुर्याउँछ, यसले हाम्रो यो हामी हामी हामी
विधानमा व्यवस्था भए बमोजिम एक कालखण्डसम्म नमान्ने अनि अर्को कालखण्डबाट मान्ने भन्ने चिज हुँदैन।
हो त्यो सुरुदेखि नै गएको भए त्यो अनुचित वा के भन्छ अस्वाभाविक देखिन्न थियो, तर अस्वाभाविक देखिन्छ, यसले महाधिवेशनलाई समग्रमा इम्प्याक्ट पार्छ। त्यो पारियो त 6 महिना बढाउनु परेन।
अब ठिक छ, कार्तिकमा तपाईँहरूको महाधिवेशन भयो भने तपाईँ के अध्यक्षमा लड्नुहुन्छ?
होइन, त्यो त अहिले नै भन्ने कुरा छैन।
तयारी हुन्छ नि त।
अहिलेसम्म राजपा सर्वसम्मतमा चलिरहेको छ। जुन दिनसम्म राजपा 6 जना अध्यक्ष मण्डलको सर्वसम्मतिले चल्छ त्यो दिनसम्म त्यो 6 जनाको बैठकले मलाई जुन उत्तरदायित्व दिन्छ म त्यो बोक्छु।
तर तपाईँहरू 6 जनाको कारणले राजपा शिथिल भयो, न यसको सङ्गठन राम्रो भयो, न राष्ट्रिय राजनीतिमा भूमिका राम्रो भयो भन्ने गुनासो राजपाभित्रैबाट छ है।
होइन, त्यो होइन, गुनासो त गर्न पाइन्छ नि। आजभन्दा 50 वर्ष पहिले, 40 वर्ष पहिले, 30 वर्ष पहिले, 20 वर्ष पहिलेसम्म मेरो परिवारमा मेरो बुवाप्रति गुनासो हुन्थ्यो। आजकल म प्रति गुनासो छ। आज 20-30 वर्ष पछाडि हाम्रो छोरा पुस्ताप्रति गुनासो हुन्छ। आजभन्दा 30 वर्ष पहिले रौतहटमा गुन्जेश्वरी प्रसाद सिंह, द्रोण शमशेरलाई मान्छेले गाली गर्थ्यो। आजभन्दा 25 वर्ष पहिले शेख इद्रिसलाई गाली गर्थ्यो। आजभन्दा 10 वर्ष पहिले आफ्ताब आलम र किशोर सिंहलाई माधव नेपालले गाली गर्थ्यो। अब मलाई गाली गर्छ।
तपाईँहरू भूमिका खेल्न नसक्ने अनि यस्ता तर्क पेस गरेर आफू बस्न खोज्ने।
अनिल झा भूमिका विहीन कहाँ भयो र?
तपाईँले पार्टी सुदृढीकरणको निम्ति तपाईँहरूले के गर्नुभयो? 6 जना अध्यक्षले के गरे?
होइन, अरूले र अध्यक्ष पहिलो कुरा त तपाईँले के हो भने अध्यक्ष मण्डल जुन दिन बन्यो नि त्यो दिन पछाडि तपाईँले पनि बुहारीले राजा भन्नुहुन्छ होला, स्नेह भएको बेलामा, रिस उठेको बेलामा देखाइदिन्छु पनि भन्नुभएको होला, थाहा छैन, मलाई त त्यस्तै हुन्छ घरमा होइन।
सामूहिक कुरा हो यो। ए
अनि हामी अध्यक्ष मण्डलमा छौँ होइन, अध्यक्ष छौँ, ठिक छ। यो केमा हो? भनाइमा हो। म मेरो श्रीमती मलाई राजा भने जस्तै हो।
तपाईँहरू के अधिकारविहीन काम गर्न नसक्ने हो?
म त राजा त होइन नि त, अब त म राजा त्यहाँ छैन, देशैमा छैन त। त्यसै गरी म अब अध्यक्ष थोरै छु पार्टीको,
होइन, अध्यक्ष मण्डलको सदस्य होइन भने
अध्यक्ष मण्डलको सदस्य हो, मन्त्रीमण्डलको सदस्य त मन्त्री हुन्छ।
तपाईँहरू त विशेष मुद्दामा सँगै बसेर छलफल निर्णय गर्नुहुन्छ नि।
कृष्णजी मन्त्रीमण्डलमा सदस्य भनेको के हुन्छ? प्रधानमन्त्री हुन्छ?
तर त्यो क्याबिनेटले गर्ने निर्णयमा त्यो मन्त्रीको सहमति हुन्छ, उसले आफ्नो विमति राख्न पाउँछ।
मन्त्रीमण्डल नो, एउटा कुरा म अर्कै कुरा भन्दैछु। मन्त्रीमण्डलको सदस्य त मन्त्री हुन्छ, अध्यक्ष मण्डलको सदस्य सदस्य हुन्छ। म अध्यक्षै होइन नि, साथीहरूलाई लागेको अनिल झा अध्यक्ष हो, तर म अध्यक्ष छैन। म त त्यो अमृत भोगमा भएको पार्टी एकीकरण पछाडि म कहाँ अध्यक्ष छु र? म त सदस्य छु। अब ह्याङओभर कहाँ छ भने म सदस्य स्वीकारेर बसिरहेछु, मेरा साथीहरूले मलाई अध्यक्ष हेर देख्नुहुन्छ, मेरो पदको नाम हो। राजपाले भोलिदेखि पार्टीमा सम्राटको पदवी राख्छ भनौँ न, एकजना प्रधान सम्राट हुने, अरू सम्राट हुने, त्यो त पार्टीको सम्राट होला नि। सम्राट भनेको मुसो हो भनेर उदाहरणमा होइन, यो हुन्छ नि, यो विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा यो विधानमा सम्राट भन्नाले मुसोलाई जनाउँदछ।
हाम्रो संविधानमा धर्मनिरपेक्षताको व्याख्या जस्तै
त्यसैले अब म अनिल झा पार्टीको केन्द्रीय सदस्य छु, के छु?
केन्द्रीय सदस्य
अब मेरो महासचिवले आफूलाई के ठान्नु पर्यो त तपाईँ आफै बुझ्नुहोस्, उहाँ आफै बुझ्नुपर्छ।
भनेपछि पार्टीमा राम्रा नराम्रा निर्णय जे हुन्छन् त्यो बेला अध्यक्ष को छ उसले लिनु पर्यो, बाँकीको काम छैन।
यो भनिराख्ने चिज होइन। नो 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 नो, हामी जो निर्णय गर्छ त्यो निर्णायक मण्डलले अर्थात् अध्यक्ष मण्डलले त्यसको जिम्मा लिन्छ, लिइरहेछ।
त्यही त भन्दैछु त म।
तर म अध्यक्ष होइन। अब राजपामा कोही पनि एकजना अध्यक्ष वा छजना अध्यक्ष छैन, एकजना काम सीमित अवधिको लागि संयोजक हुन्छ, बाँकी सामूहिक रूपमा बसेर गरिने निर्णय नै राजपाको निर्णय हुन्छ, अन्तिम निर्णय। त्यसभन्दा मुनतिरको सबै पदलाई हामी यथावत राखेका छौँ। तर जब नेपाल सद्भावना पार्टीका तत्कालीन अध्यक्ष अनिल कुमार झा राजपा अध्यक्ष मण्डलमा सदस्य भइसकेको छ भने अनिल झाको सहअध्यक्ष आफूलाई केन्द्रीय सदस्य सरह नै ठान्नु पर्यो वा त्योभन्दा अलिकति मुनि ठान्दा राम्रो। म आफूलाई त सदस्य मात्रै ठान्छु।
ल ठिक छ, पार्टीको कुरो तपाईँले
त्यसैले होइन ह्याङओभर कहाँ छ भने मान्छे 6 जना अध्यक्षलाई गाली गर्छ।
हो,
6 जना अध्यक्ष नभएको भए 130 जना पदाधिकारी दुनियाँको कुन पार्टीमा छ?
तपाईँहरूको 130 जना पदाधिकारी छ है।
हो होइन होइन भने अन्यथा नमानौ, पदाधिकारीले आफूलाई कमसेकम के बुझ्नु भने म अब केन्द्रीय सदस्य छु त बुझ्नुपर्छ नि। किनभने सिम्पली नेपालमा राजनीतिक दलहरूको केन्द्रीय समिति 40 जना, 50 जना, 60 जना, राजपामै एकीकृत भएका 6वटै पार्टीमध्ये कुनै पनि पार्टीको केन्द्रीय समिति 500 जनाको त थिएन। मलाई के भन्छ यदि ठिकसँग याद छ भने 100-125 जना म्याक्सिमम होला।
एकपटक माओवादीले पुर्याएको थियो, 3000 4000 पनि पुर्याएको थियो उसले।
त्यसैले कुनै पनि नेपालको कुनै पनि राजनीतिक पार्टीको केन्द्रीय समिति 100-125 को भन्दा बढी नहुने स्थितिमा राजपाको पदाधिकारी नै 130 जना छ भने उसले के आफूलाई एक ग्रेड तल त ठान्नु पर्यो नि। अनिल झाको एक ग्रेड घटुवा भयो भने सबैको एक एक ग्रेड हुन्छ नि त। तत्काल एकीकरणको सन्दर्भमा भोलि त्यसैले के हो भने तर साथीहरूले म समेतले सायद यो कुरा नबुझेको होला।
ठिक छ, तपाईँले भन्नु खोजेको भावना बुझियो,
एकजना मान्छे थियो, ऊ आफ्नो बुढीलाई हरदम बेगम साहिबा बेगम साहिबा भन्थ्यो। एउटा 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 तपाईँ जस्तो साथी आएर भन्यो, क्वेसन सोध्ने उसको जहिले पनि बानी थियो, के हो यार जहिले पनि बुढीलाई यत्रो चम्चागिरी गर्ने, बेगम साहिबा बेगम साहिबा भनिएको छ यार, के हो यस्तो?
तर थिएन।
उसले भन्ने यार तिमी बुझ्न तँलाई अप्ठ्यारो भइरहेछ, म त आफूलाई बादशाह ठान्छु नि, उसलाई बेगम साहिबा ठानेको छैन, म आफूलाई के ठान्छु?
बादशाह,
बादशाह ठान्छु। किन आफूले आफूलाई बादशाह त भन्न भएन। अब बुढी बेगम साहिबा छ भने हस्बेन्ड के हुन्छ?
ए बा,
बादशाह हुन्छ।
उसले आफूलाई बादशाह ठान्यो, त्यही भएर बेगम भन्ने भयो श्रीमतीलाई गएर।
अनि तिमी होइन, त्यसैले अब के भन्ने, म अनिल झाले आफूलाई पार्टीको अध्यक्ष ठान्दिनँ। जुन दिन म त्यो एकता हलमा प्रवेश गरेँ त्यहाँबाट मेरो अध्यक्ष पद अब छैन। म त पार्टीको एउटा कार्यकर्ता हो, सिपाही हो। संयोगवश एउटा कन्सोर्टियम बन्यो, 6 जनाको कुनै न कुनै कमिटी त बन्छ। गयन बाबु हुँदा हाम्रो कार्य सम्पादन समिति हुन्थ्यो। नेपाली कङ्ग्रेसमा 6 जना जम्मा पदाधिकारी छ त्यत्रो ठुलो पार्टीमा। म त प्रस्ताव गरिरहेछु पार्टीमा जम्मा 5वटा पदाधिकारी राखौँ, 6 जना राख्यो भने अध्यक्षहरूले आफ्नो लागि बनायो भन्छ। 5वटा पदाधिकारी जम्मा राख्ने, एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, एउटा महासचिव, एउटा कोषाध्यक्ष, एउटा प्रवक्ता, सकियो नि।
संहिताको मोडेल अनुसार अलिकति चेन्ज गर्नु पर्ला।
होइन, त्यो किन चेन्ज गर्ने? धेरै के भन्छ अध्यक्षले हेडेक भइरहेको बेलामा कम पद सबै टिमै सानो बनाऊ न, एकदमै एकदम छरितो हुन्छ, एकदम छरितो हुन्छ।
धेरै पद भएपछि धेरै गुट पनि हुन्छन् है, धेरै पद भएपछि धेरै गुट पनि हुने भए।
होइन, त्यो कुरालाई छोडौँ न, गुट त भइरहन्छ नि। राजनीति भनेको चला के भन्छ जिउँदो चिज हो कि, यसलाई लाइभ हो। राजनीति मुर्दा चिज त होइन, राजनीति त के भन्छ जिउँदो हो।
गुटले त्यसलाई जीवन्त तुल्याउँछ।
होइन, गुटले वा के भन्छ टिमले, अब तपाईँ नेगेटिभली गुट भनिरहनु भएछ, तपाईँको त्यो अधिकार छ भन्ने, तर टिम हुन्छ नि मान्छेको, टिम बिना त कसरी काम हुन्छ?
सङ्घीय शक्ति कलियुगे त हाम्रो गीतामै कृष्णले भनेर जानुभयो। अनि त्यसैले सङ्घ भनेको त युनिटी हो नि, होइन?
अब यो तपाईँहरूको चाहिँ के भइरहेछ फोरमसँगको एकता, सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवजीको पार्टीसँग?
खोइ अब त्यो अहिले कुनै सेप लिएको छैन,
तपाईँहरूले त वार्ता समिति पनि बनाउनु भएको थियो नि त,
बनाएका छौँ, त्यो राजेन्द्रजीसँग सोद्धा राम्रो होला।
तपाईँहरू बिच छलफल हुँदैन?
यो विषयमा कुरा भएको छैन।
राजेन्द्रजीलाई सोधेर के गर्ने? पार्टी तपाईँको, तपाईँ त्यो पार्टीको नेता हो, तपाईँलाई पनि त आफ्नो पार्टीको गतिविधि के भइरहेछ
होइन होइन, उहाँलाई जिम्मा दिएकोले उहाँको नाउँ भन्दैछु, मलाई भन्न आउँदैन भनेर होइन। म जे छैन, मलाई लाग्छ उहाँले जे ब्रिफिङ गर्नुभएछ अनौपचारिक औपचारिक, त्यसमा केही भएको जस्तो लागेन।
त्यो बारेमा ब्रिफिङ गर्नु भएको छैन उहाँले? फोरमसँग पार्टी एकता गर्न तपाईँ आफू चाहिँ जरुरी ठान्नुहुन्छ कि ठान्नुहुन्न?
जे भइहाल्छ सब जरुरी नै छ, जे हुँदैन त्यो सब बेकार छ।
तपाईँ किन यस्तो निराश हुनुभयो?
म निराश कहाँ छु, होइन? आवश्यक अनावश्यकको परिभाषा कहाँ दिने हिँड्ने, होइन? जे हुन्छ त्यसलाई शाश्वत सत्य मानेर स्वीकार्ने हो।
तपाईँ खासै जाँगर छैन है यो एकतामा, एकता गर्नुपर्छ भन्ने विषयमा।
ममा त जाँगर मात्रै छ।
यस।
अनिल झालाई तपाईँ सोध्नुभयो तपाईँ चाहिँ के छ एउटा चिज, म भन्छु मसँग हिम्मत छ, फिनिस, that's all.
अनि उपेन्द्र यादवको पार्टीसँग चाहिँ तपाईँहरूको एकीकरणको सन्दर्भमा तपाईँको प्रश्न जवाफ आएन कि
के
एकीकरणको
एकीकरणको त पहिले हाम्रो वार्ता समितिले हाम्रो अगाडि ब्लू प्रिन्ट ल्याएपछि न हामीले आफ्नो प्रतिक्रिया दिन्छौँ, होइन?
जरुरी ठान्नुहुन्छ कि ठान्नुहुन्न?
म जरुरी ठानेर र नठानेर के हो, राजपाले जरुरी ठानेरै त वार्ता टोली बनाएको होला नि।
हो,
मेरो व्यक्तिगत त केही छैन नि। म अघि नै भने तपाईँलाई, जुन दिन म त्यहाँ
त्यो राजपा भन्नेको एउटा अङ्ग त तपाईँ पनि हो नि।
होइन त राजपाले त म अङ्गसहित निर्णय गरिसकेको कुरामा तपाईँले मलाई प्रश्न किन सोध्ने?
अनि त्यसमा तपाईँको जाँगरिलो उत्तर नआएपछि त्यो तपाईँको वार्ता टोली बनाइयो, प्रक्रिया अगाडि बढेन,
नो नो, हामीले वार्ता टोली बनाएका छौँ। पार्टीको अत्यन्तै के भन्छ महत्त्वपूर्ण नेताको नेतृत्वमा वार्ता टोली बनाउनु नै राजपा एकताप्रति मन कर्म वचनले एक प्रतिबद्ध छ भन्ने कुरा देखाउँदैन?
किन गर्ने त एकतालाई भन्नुहोस् अब।
त्यो त के भन्छ त्यसको जवाफ मसँग छैन।
अनि एकता गर्ने, एकता किन हुँदैछ भन्ने चाहिँ जवाब छैन भन्ने हुन्छ।
होइन, एकता त किन हुन्छ त तपाईँले थाहै छ, किन एकता गरेपछि के के हुन्छ। एकता गरेपछि 2/3को सरकार सामान्य बहुमतको सरकारमा झर्छ। एकता गरेपछि पार्टीको सांसदको सङ्ख्या धेरै हुन्छ, अहिलेको तुलनामा दोब्बर हुन्छ करिब करिब। पार्टी एकता गरेपछि धेरै नगरपालिका र गाउँपालिकाहरू थप हाम्रो मातहतमा आउँछ, होइन, थप शक्तिशाली हुन्छ।
यो दुई तिहाईबाट बहुमतमा मात्रै जान्छ भने के उपेन्द्र यादवले सरकार छोड्छन्?
राजपा र फोरम एक भएपछि जुन पार्टी बन्छ त्यो पार्टीले निर्णय गर्यो सरकारबाट हट्ने भने के उपेन्द्रजी पार्टी तोडेर फेरि एक्ला आज एकता गर्ने भोलि तोडेर टुक्राएर जाने सरकारमा?
पार्टी एक हुनुभन्दा अगाडि उहाँले सरकार छोड्न जरुरी छ कि छैन?
त्यो त अब पार्टीले त्यो राजपाले पहिले त्यो शर्त राखेको थियो, पछि त्यो शर्तबाट हामी के भन्छ छोडिदियो, एकीकरण भएपछि नै गरौँला भनेर उपेन्द्रजीकै शर्तमा एकीकृत पार्टीको सेन्ट्रल कमिटीले जे निर्णय गर्छ त्यो हुने बमोजिम एकता गरौँ भनेर कमसेकम एकता हुने दिनसम्म त सरकारमा बस्न दिनुहोस् भनेर भने होला।
ए, तर उहाँहरूले तपाईँहरूसँग एकताभन्दा पनि नयाँ शक्ति बाबुराम भट्टराईको पार्टीसँग बढी निकटता देखाउनु भएको छ र उनीहरूको गृहकार्य लगभग अन्तिमतिर पुगिसकेको छ।
होइन, अब जुन दिनसम्म बिहा भइसकेको छैन, तपाईँको हुनेवाला श्रीमतीको बाउ एक दिन आएर तपाईँकोमा के भन्छ हात माग्न आयो भने ऊ अरूसँग डेट गर्नु हुँदैन भने कहाँ लेखेको छ?
होइन, उहाँहरू त पहिला पनि डेट गरिसकेको र अहिले इन्गेजमेन्ट भइसकेको अवस्था हो।
यस्तै छ नि अब त्यो। आजकल डिभोर्स गर्दै नयाँ नयाँ बिहा गर्दै पनि त चलन छ नि।
यसो छ, डिभोर्स किन गर्नु पर्यो? नयाँ शक्ति राजपा फोरम तपाईँहरू एउटै घरमा बस्न सक्नुहुन्छ नि।
त्यो मैले भनेको छैन, तपाईँले प्रश्न गर्ने नै उल्टै मतिर तेर्स्याइदिने कुरा। तपाईँले पो प्रश्न गरे हो त, तपाईँसँग के भन्छ कुरा गर्यो उसँग मिल्दैछ
मैले त उल्टा सुल्टा तलमाथि जहाँबाट पनि प्रश्न गर्छु नि।
होइन त, म जवाब तपाईँले त एउटै प्रकारले दिन्छु, म त जहाँ तहाँ गर्न सक्दिनँ। त्यसैले उहाँले जुन दिनसम्म एकीकरण भइसक्दैन हाम्रो, त्यो दिनसम्म उहाँ के के गर्नुहुन्छ त्यो सोध्ने हाम्रो अधिकार छैन।
नयाँ शक्ति, फोरम र राजपा तिनटै पार्टी मिलेर एउटै पार्टी बन्न सक्छ कि सक्दैन?
म भने नि असम्भव के छ र, होइन,
सम्भव छ।
जे पनि सम्भव छ।
त्यो चाहिँ कि यो दुई तिहाईको सरकार जो अहिले छ,
Everything is possible in love and war भन्छ नि, होइन?
प्रेम र युद्धमा सबै कुरा जायज छ। यो वामपन्थी सरकार केपी ओली नेतृत्वको, नेकपा नेतृत्वको जो सरकार छ, यसलाई देखाइदिनुको निम्ति तपाईँहरू चाहिँ तिन पार्टी एक हुन लाग्यो हो।
होइन होइन, त्यस्तो होइन, उहाँहरूको त्यस्तो कुरा होइन। कसैको विपक्ष विरुद्धमा जाइ लाग्नको लागि एउटा मिसन त चल्दैन नि। फोरम र राजपाको जसले मुखले जे गफ दिए पनि उसको भोट ब्याङ्क एउटै हो। यो योपालिको प्रदेश र सङ्घीय संसदको निर्वाचनले देखाएको छ। प्रदेश नम्बर 2 मा हामी सँगै चुनाव लड्यौँ, हाम्रो सामान्य बहुमत आयो प्रदेशमा। अनि सङ्घमा पनि प्रदेश 2 को सांसदलाई मात्रै राखेर सरकार बनाउने हो भने हाम्रै बहुमत छ। 32 जना प्रत्यक्ष निर्वाचित सांसदमध्ये 19 जना हामी त्यहाँबाट जितेका छौँ। 32मा त 16-17ले सरकार बन्छ, 19 त थप छ। यसरी बुझौँ न। त्यसैले त्यो अपरिहार्य हो भन्ने जनताले भनिरहेका छन्।
तपाईँहरूले सरकारलाई दिएको समर्थन, यस ठिक छ,
यो ग्राउन्ड रियालिटी हो, गणितले देखाइरहेछ।
तपाईँहरूले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिनुभयो। फिर्ता लिइसकेपछि त्यसपछि केही भएन, सरकारलाई पनि के असर गरेन, तपाईँहरू पनि अब आन्दोलन गर्छ कि राजपाले भन्ने लागेको थियो, तपाईँहरूका भाषणमा त्यो सुनिन्थ्यो, अस्ति संसदमा पनि तपाईँको भाषणबाट अलिअलि त्यो स्मेल आउँथ्यो, तर आन्दोलन पनि तपाईँहरू गर्न सक्नुहुन्न। के भएको नि यो धम्की मात्रै दिने?
यो नेपाल आजलाई कृष्णलाई न्युज बनोस् भनेर आन्दोलन थोरै गर्ने हो। आन्दोलन त एजेन्डा फुलफिल गर्नलाई गरिन्छ। जुन दिन आवश्यक होला त्यो दिन आन्दोलन गरिन्छ। भात के भन्छ पकाउने प्रोसेस सुरु गर्नु र खानाको टेबलमा पुगेर खाना खानु सम्मको त टाइम लाग्छ नि त।
तपाईँ त्यसो मलाई भोक लाग्यो अब म खाना खान्छु भन्ने, तर खाना पकाउनुको निम्ति चाहिने सामग्रीको जोहो नगर्ने राजपा त्यो रूपमा देखियो कि
कहाँ राजपा त्यो रूपमा देखिएछ?
किन देखिएन?
राजपा त
तपाईँहरूका मागहरू पुरा गर्नको निम्ति यो सरकारले चासो नै दिएन, तपाईँहरूले समर्थन फिर्ता लिनुपर्ने स्थिति भयो।
तपाईँ यो कुरा कसरी कृष्णजी, तपाईँ यो कुरा कसरी मान्नुभयो कि जुन व्यक्ति, जुन प्रधानमन्त्री, जुन इन्स्टिट्युसन, जुन काठमाडौँ सेन्ट्रिक 7 महिनाको म्याराथन आन्दोलनबाट माग पुरा गरेन, त्यसले बहुमतको सरकारलाई हामीले 17 जना सांसदको समर्थन दिँदै मात्रले हाम्रो के भन्छ माग पुरा गरिदिन्छ भने तपाईँले भरोसा थियो?
तपाईँले के गर्नुभयो? माग पुरा गर्ने शर्तका साथ तपाईँहरूले सहमति दिएको हो, आफ्ना माग पुरा नहुने सङ्केत देखेपछि समर्थन फिर्ता लिएको हो।
नो, तपाईँले नो नो गलत कुरा, no wrong wrong, no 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 no. केपी ओलीलाई बिना शर्त समर्थन गरिएको थियो। अपेक्षा के थियो भने मलाई कृष्णले स्टुडियोमा बोलाउनु भएछ, बोलाएपछि पक्कै त्यहाँ लगेर गोद्ने नहोला, सम्मानै गर्छन् भनेर अपेक्षाका साथ आइएको थियो। हामीले समर्थन गरेर 2/3 पुर्याइदिएको सरकार यति विधि निर्लज्ज त हुँदैन होला हो, केही न केही त गर्छन् भनेर अपेक्षा थियो। त्यो बाहेक कुनै के भन्छ अन्डर टेबल ओभर टेबल कुराकानी थिएन।
यस तपाईँहरूको विश्वास छैन है यो सरकारमाथि तपाईँहरूका माग पुरा गर्छ भन्ने।
होइन, विश्वास भएर त विश्वासको मत दिएका थियौँ, तर उहाँहरूले काम नगरेपछि उहाँलाई के भन्छ समर्थन गरिरहनुको औचित्य नरहेकोले समर्थन नगरे हो।
फेरि प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरूलाई समर्थन गर्नको निम्ति आग्रह गर्नुभएको छ, त्यो आग्रहलाई के गर्नुहुन्छ?
कहिले आग्रह गर्नु मलाई त थाहा छैन।
भयो, भाषण गर्नुभएको छ उहाँले,
अच्छा, उहाँको भाषण त जे पनि हुन्छ,
औपचारिक रूपमा आउनु पर्यो होइन?
उहाँको भाषण होइन औपचारिक रूपमा आएर अब समर्थनको कुरा गाह्रै छ।
होइन, तपाईँहरूका माग पुरा गर्छौँ, संविधान संशोधन लगायत।
त गरे भइहाल्यो नि, गरे भइहाल्यो नि। अब त्यो त मलाई लाग्छ यसमा तत्काल कुनै दमको कुरा छैन। यतातिर राजपा अब फिलहाल सोच्ने स्थितिमा छैन।
अब अर्को कुरो के छ भने अर्का अध्यक्ष हुनुहुन्छ नि पुष्पकमल दाहाल प्रचण्डज्यू, नेकपाको पूर्व प्रधानमन्त्रीज्यू, प्रदेश नम्बर 2 को सरकार जनताको हितमा छैन भनेर भाषण गर्नुभयो। प्रदेश नम्बर 2 को सरकार भनेर त तपाईँहरू समेत सहभागी भएको सरकार हो, त्यो अभिव्यक्तिले तपाईँहरूलाई केही चाहिँ झट्का लागेन?
किन झट्का लाग्छ मलाई? किन झट्का लाग्नुको कारण के छ?
प्रदेश नम्बर 2 को सरकार जनताको पक्षमा भएन, तपाईँहरू जनताको पक्षमा काम गरिरहनु भएको छैन र?
होइन, कुन कुन हाम्रो सरकारै सरकारमा हामी बेचारा दरबारमा जन्म्या श्री 5 को महलमा जन्म्या ज्ञानेन्द्र र श्री 3 को दरबारमा जन्म्या पशुपति शमशेर राणा जनता भएर हिँडिरहनु भएछ। हामी कुन जन्मेकै सरकारमै बस्नलाई हो, जो जो सरकारमै बस्नलाई जन्म्या हो, मान्छे काटेर हिँड्या हो, उनको लागि सरकारमा रहेर भने पागल हुने कुरा हुन्छ। हामी सरकारैमा रहनलाई जन्म्या होइन, हामी त जनता भएर जन्म्या हो।
जनताको पक्षमा काम गरेन भन्ने छ कुरो।
अनि को जनताको पक्षमा कति काम गर्यो त्यो त थाहा छ नि। उहाँ प्रधानमन्त्री हुनुभयो, के के गर्नुभयो हिसाब दिन सक्नुहुन्छ उहाँले?
ढालिदिन्छु रे प्रदेश 2 को सरकार।
साहस छ उहाँमा आफू प्रधानमन्त्री हुँदा के के गर्नुभयो भन्ने। त्यसैले यस्ता कुराहरू फकटिया कुरा गरेर ठुलो ठुलो मान्छेले यत्रो हामीले हात दुवै हात जोडेर बाटोमै नमस्कार गर्ने नेताहरूले यसरी बोल्दाखेरि उहाँमाथि भिरबाट खस्ने गाईले राम राम भन्न सकिन्छ जस्तो कुरा भयो कि।
प्रदेश 2 को सरकारलाई ढालेर नेकपाको सरकार बनाउँछौँ हामी भन्ने किसिमले।
त बनाओस् न त, हामीले कहाँ रोकेको छ र कसैले सरकार बनाउन? हामीले रोकेर रोकिन्छ र? हाम्रो त्यति औकात त छँदै छैन, हामी त ठान्दैनौँ। उहाँले पो आकाश टेक्नुभएछ, हामी त भुइँमै टेकेका छौँ। हामीलाई थाहा छ हाम्रो एक्लैको सरकार छैन, सरकार पनि हाम्रो छैन, हामी सरकारमा छौँ। प्रदेश नम्बर 2 को सरकार राजपाको छैन, राजपाको सहयोगमा फोरमको नेतृत्वको सरकार छ। फोरम उहाँसँग सरकारमा छँदैछ, त फोरमको सरकार यहाँ छ, फोरमको सरकार त्यहाँ छ। त्यसमा राजपाको कारणले प्रदेश नम्बर 2 को जनताले जुन प्रदेश र सङ्घीय संसदको निर्वाचनताका मतदान गर्यो त्यसप्रति राजपाको कारणले कुठाराघात हुन्न हुन्न हुन्न। यो बाहेक सरकार रहन्छ कि रहँदैन, सांसद म रहन्छु कि रहँदैन, त्यहाँ के भन्छ प्रदेश सभामा के हुन्छ, त्यो जिम्मेवारी हाम्रो मात्रै छैन। त्यो त अब संसदको कम्पोजिसन जनताले राजपालाई मात्रै सरकार बनाउन प्रदेश नम्बर 2 मा जनमत नदिएकोले साझा जनमत थियो, हो जनमत केन्द्रको जनमत उपेन्द्रजीले खण्डित गर्नु, प्रदेशको जनमत के गर्ने भन्ने उहाँको हातमा छ, राजपाले खण्डित गर्दैन सिम्पली।
अब अर्को कुरो, त्यहाँ नयाँ शक्ति आएको छ नि, सीके राउतको जनमत पार्टी, त्यो कुराबाट तपाईँहरू कति झस्किनु भएको छ?
राजपालाई झस्किनु पर्ने कुनै कारण छैन। राजपा कसै जब प्रचण्डसँग झस्किन्न भन्ने अरूसँग किन झस्किने हो देशमा?
होइन, मधेसमा सीके राउतको अलिकति बलियो जनाधार छ। अब सीके राउत आफैले पनि भनेका छन् कि आउँदो चुनावमा हामी स्विप आउट गर्छौँ, बाँकी सबै राजपाका नेताहरू, फोरमका नेताहरू सब भ्रष्ट भयो भन्ने उहाँ खुलेआम अहिले भन्दै हिँडिरहनु भएको छ।
ठिक छ, भन्ने अधिकार छ। डेमोक्रेसीमा हामीले डेमोक्रेसी र रिपब्लिकन ल्याइदिए कि त्यही भन्नलाई त हो नि। कसैलाई मन लाग्यो अमेरिकाबाट आएर यहाँ एयरपोर्टबाटै गाली गर्दै आउने, कसैलाई मन लाग्यो अरबबाट कतारबाट आउँदै गाली गर्दै आउने।
झुटो
यहाँ हामी त नालायक छौँ नि, किनभने हामी डेमोक्रेसी 46मा लडेर ल्याइदियौँ। कोही साथी के भन्छ नेवी सङ्घमा थिए, कोही कहाँ थिए। हामी 62 63मा लडेर मधेस शब्द त्यो विगत 30 वर्षदेखि 20 वर्षको उमेरदेखि हामी के भन्छ मधेस स्थापित गराइदियौँ, मधेसी शब्द स्थापित गराइदियौँ, सबै चिज गरिदियौँ। अब के भन्छ मधेसमा एउटा भनाइ छ कि मार्दा पछाड्दा मोर किम्मत देख्ला भन्ने कुरा हो कि शिकारलाई पछाड्देऊ, शिकारलाई मार्देऊ अनि मेरो किम्मत हेर भनेर कुरा हो कि सबै काम त गरिसकियो। गणतन्त्र सुन्नुहोस् न कृष्णजी, म कसैको प्रवेशले डराउने मान्छे होइन।
मधेसमा उहाँको प्रवेशलाई तपाईँले कसरी लिनु भएको छ? नै डराउनु परेन, मूल्याङ्कन त गर्न सकियो नि।
अनिल झा जुन दिन राजनीतिमा आयो, राजा वीरेन्द्रको हाकाहाकी शासन थियो, मरिचमान प्रधानमन्त्री थियो, नवराज सुवेदी पञ्चायतको के भन्छ अन्तिम सभामुख होइन, के भन्छ राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। मेरो जिल्लामा गुन्जेश्वरी बाबु, द्रोण शमशेर प्यारे राजाको चल्ती थियो। त्यसको केही दिन पछाडि शेख इद्रिसजीको चल्ती आयो, माधव नेपालको चल्ती आयो होइन। यो देशमा के भन्छ उहिलेदेखि अनिल झा लडेको लडै छ त, बाँचेकै छु, हाम्रो एजेन्डा स्थापित गराएको छु। मलाई आफूमाथि विश्वास छ, आफ्नो एजेन्डामाथि विश्वास छ, आफूले गरेको समाजको लागि गरेको कन्ट्रिब्युसनप्रति विश्वास छ। त्यसैले जुन जे जो आए पनि फरक पर्दैन, कति आए कति गए, आउँछन् जान्छन्।
केही फरक परेन।
अनिल झाले यही कुर्ता पाइजामा लाएर यही के भन्छ सकेसम्म हिन्दीमा, नसकेको ठाउँमा नेपालीमा बोलेकै छ, बादल तरकारी खाएकै छ, मधेसी जनताको लागि र लोकतान्त्रिक पद्धतिको लागि लडेकै छ। त्यो बाँचुन्जेल लड्छु।
तपाईँले केही दिन अगाडि संसदमा अब आन्दोलन गर्छु भनेर पनि भन्नुभएको थियो नि,
आन्दोलन त हामी जुन दिन चाहन्छौँ त्यही दिन सुरु भइहाल्छ। अहिले घोषणा तपाईँको रेडियोबाट गरिदियो भने, अनलाइनबाट गरिदियो भने भोलि बिहान मधेस बन्द हुन्छ
त्यो अवस्था त्यस्तो कन्फिडेन्स छ है?
छ एकदम। त्यो वास्तविकता हो, कन्फिडेन्स होइन। हामीले गरेका छौँ, हामी गरिरहेछौँ।
तपाईँहरूले बोल्ने बित्तिकै तपाईँले जे भन्नुहुन्छ मधेसका जनताहरू त्यो अनुसार लागिहाल्छन्।
लाग्छन् अधिकारको कुरामा जेमा पनि त कसरी लाग्छन्, म रक्सी खाएर बाटोमा हिँड्यो भने कुट्छन् पनि।
तर एउटा अर्को प्रमुख कुरा छ यो नागरिकताको। अहिले नागरिकता विधेयक संसदमा छ, गृह मन्त्रालयले आफ्नो किसिमले सर्कुलर जारी गर्छ, अदालतबाट पनि त्यो किसिमका फरक फरक समयमा फरक फरक किसिमका आदेश आउँछन्। तर यो गैर नागरिकलाई पनि नागरिकता वितरण भइरहेको भन्ने रिपोर्ट आएका छन्। नेपाली नागरिकतामा नेपाली नागरिकता पाउनु पर्यो, त्यसमा त कुनै समस्या भएन जो वञ्चितहरू छन्, तर गैर नागरिकले पनि पाइरहेका छन् भन्ने छ। तपाईँ अब त्यो क्षेत्रबाट मधेसबाट मजाले हेरिनु भएको छ, थाहा पाउनु भएको छ, यसमा कति सत्यता छ?
नागरिकता दिने ठाउँमा मेरो खानदानमा आजसम्म कोही पुगेको छैन। म जन्म्या कुल खानदानमा नागरिकता दिने ठाउँमा कोही पुगेको छैन। त्यसैले जसको काका छोराले होइन, बाउ छोराले, भाइ छोराले नागरिकता बाँडिरहेछ, तिनैले यो कुराको भनिरहेछन्। अब उनको काकाको छोरोले किन त्यस्तो नागरिकता बाँडिरहेछ भने उनले पो जवाब दिने हो। जुठो बार्ने, 13 दिने क्रिया लाग्ने भाइ दाइले बाँडिरहेछन्, अर्को चाहिँ कराइरहेछन्। यो त उनले त नियन्त्रित गर्नु पर्यो नि त। नागरिकता अनिल झाले बेच्या छ, न आफ्नो बेच्या छ न अर्काको बेच्या छ, न मेरो प्रेस छ कि कार्ड छापेर बेचेको छु। त्यसैले नागरिकता यदि बिक्री भइरहेछ भने कसले बिक्री गरिरहेछ? त्यो मान्छेलाई समातेर कारवाही गर्नु पर्यो नि।
त्यो जनप्रतिनिधिका हिसाबमा तपाईँका आउने रिपोर्टिङ, तपाईँ आफै पनि मधेसतिर जानुहुन्छ, देशका अन्य ठाउँमा पनि तपाईँ जानुहुन्छ,
मेरो हेर्नुहोस्, मेरो यो म चाहिँ नि सांसद हो, म चौकीदार त होइन, म बाटोमा लठी लिएर हिँड्ने। फ्रेङ्कली मलाई जनताले म भन्दैछु, ओहो बाबा, त म पूर्व मन्त्री हो त पूर्व मन्त्रीसँग यस्तो कुनै संयन्त्र हुन्छ कि कहाँ गलत नागरिकता बाँडियो त्यसको रिपोर्टिङ गर भनेर?
जिम्मेवारी हुन्छ नि एउटा। तपाईँ त पूर्व मन्त्री हो,
तपाईँ त्यस्तो कुरा किन गर्नुहुन्छ? पूर्व मन्त्री भनेपछि सम्मान गर्छन्, म पनि सम्मान गर्छु मान्छेलाई, त ठिक छ। म भन्न खोजेको कुरा के हो भने नागरिकता, कृष्णजी नागरिकता नो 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 मेरो कहीँ पनि कुनै अधिकार लेखेको छैन कि म सिडिओ कार्यालयमा गएर कति नागरिकता बाँडिस् यहाँ ल्या भनेर सिडिओलाई भन्ने र सिडिओले मलाई हस् प्रभु भनेर भन्ने।
देशमा के भइरहेको छ, के कस्ता घटना छन्, के मुद्दा छन्, तपाईँको चासोको विषयभित्र पर्दैन?
यो कुरा जुन सांसदलाई थाहा छैन त्यसलाई भन्नु होला, अनिल झालाई यस्तो नभन्नुहोस्। सिडिओको अधिकार छ त्यो बाँड्ने। सिडिओले गल्ती गरेको छ भने कारवाही गर्नु पर्यो। कसले कारवाही गर्ने निकायले, सब फिनिस। यसको बारेमा र यो कुरा अनागरिकलाई नागरिकता बाँड्यो, अनागरिकलाई त नागरिकता बाँड्ने हो, जससँग अलरेडी जो नागरिक छ त्यससँग नागरिकता कसरी बाँड्ने हो? जुन दिनसम्म तपाईँसँग नागरिक व्यक्ति हुन्छ, नागरिकता नलिएको दिनसम्म त्यो व्यक्ति हुन्छ, बिहा नभएको दिनसम्म कुमारी हुन्छ, डिभोर्स गरेपछि परित्यक्ता हुन्छ, श्रीमान मरेपछि विधवा भन्ने चलन छ, श्रीमती मऱ्यो भने विधुर हुन्छ।
विदेशी नागरिकलाई, विदेशीलाई।
सबैको शब्द टर्मिनोलोजी छ हाम्रो शास्त्रमा, हाम्रो किताबमा, हाम्रो भाषामा। Each and every have के भन्छ their own,
They want equal rights, they have equal rights.
no their own definition, हरेक शब्दको अर्थ छ अलिक के भन्छ। त्यसैले यो नागरिकता नभएकैलाई दिने हो, भएकोलाई त मलाई किन नागरिकता चाहियो?
विदेशीलाई भनेको के?
विदेशी को विदेशीलाई नागरिकता दिएछ? यो मधेसीलाई विदेशी देख्ने एउटा कुरा हो। म भन्छु मेरो सिद्धान्त वा म जुन पार्टीमा राजनीति गरेँ त्यसले भन्छ, यो संसारमा कोही पनि व्यक्ति राज्यविहीन हुन सक्दैन। बुँदा नम्बर 1। बुँदा नम्बर 2, जब कुनै पनि व्यक्ति राज्यविहीन हुन सक्दैन भने जो नागरिक व्यक्ति तपाईँका नागरिकता माग्न आएको छ, तपाईँ प्रमाणित गर्नुहोस् न कि तेरो राज्य नेपाल होइन, तेरो राज्य पाकिस्तान हो, तेरो राज्य अमेरिका हो, तेरो राज्य भारत हो।
एक्ज्याक्टली।
बढी हैसियत, बढी के भन्छ स्रोत राज्यसँग हुन्छ कि व्यक्तिसँग हुन्छ? राज्यसँग हुन्छ। म नागरिकता माग्न आएको छु, नेपालमा सब चिज उल्टो उल्टो छ। तपाईँले लेखिदिनु भयो अनिल झासँग 1 अरबको सम्पत्ति छ, अब अनिल झाले प्रमाणित गर्यो भने मसँग छैन, तपाईँ प्रमाणित गर्नुहोस् न छ भन्ने कुरा। यो सब उल्टो उल्टो भएको कारणले यस्तो भइरह्यो।
तपाईँले भनेको महत्त्वपूर्ण मुद्दा के आयो भने जसले नागरिकता दिन्छ उसले नै फाइन्ड आउट गर्नु पर्यो यसलाई दिन जरुरी छ छैन, यो कहाँको हो भन्ने कुरा।
एक दोस्रो कुरा के हो भने कोही व्यक्ति यदि दुईटा देशको नागरिकता लिएको छ भने नेपाल राज्यले मानौ भारतको दूतावासलाई फलानो फलानो मान्छे नागरिकता लिएको छ यहाँको, त्यो भारतीय नागरिक छ कि छैन भन्ने कुरा फाइन्ड आउट गरेर देखाऊ, उसले दिन्छ नि। फलानोको जाली नागरिक सर्टिफिकेट छ इन्डियन युनिभर्सिटीको भने अस्ति इन्डियन गभर्मेन्टले दिएन, मागेपछि दियो नि, त्यो नागरिकताको बारेमा पनि दिन्छ। त्यसैले यो वाहियात कुरा हो। यो कुरा गरेर राजनीतिको रोटी सेक्ने वा कुनै अर्को देशको यो मधेसीप्रति लक्षित अपमानजनक र मधेसीलाई होच्याउने, उसलाई अराष्ट्रिय देख्ने, नेपाली राज्यलाई, नेपाली राष्ट्रियतालाई कमजोर गर्ने, नेपाल देशभक्तिलाई कमजोर गर्ने के भन्छ एउटा गाउँ खाने कथा बाहेक केही पनि होइन।
जस तपाईँले भनेको महत्त्वपूर्ण अंश, नागरिकता वितरण जसले गरिरहेको छ उसैले नै यो कुराको जिम्मेवारी लिनुपर्छ, उसैमाथि छानबिन हुनुपर्छ र यदि त्यसो भएको छ भने त्यही मान्छेलाई जिम्मा लिएर त्यही कारबाहीको दायरामा पर्छ।
र कुनैले म अर्को कुरा पनि भन्दैछु, कोही मान्छे नागरिकता लिन माग्न आउँछ, ऊ अनागरिक हो, ऊ अर्को देशको नागरिक हो भने राज्यले निष्कर्ष निकाल्ने हो एउटा निश्चित समयभित्र। म नेपाली छु, मलाई नागरिकता देऊ भनेर म भन्न गएँ भने तँ नेपाली छैनस् भन्ने कुरा राज्यले प्रमाणित गर्ने हो।
ठिक हो।
किनभने उसँग सबै संयन्त्र छ, ट्याक्स तिरिया छ त्यो व्यक्तिले, यहाँ जन्मिएको छ, यहाँ हुर्केको छ भने ऊ कहाँ खोज्न जान्छ अर्को देशको नागरिकता? राज्यले भन्नु पर्यो नि तँ नेपाली छैनस्, एउटा निश्चित नियम बनाऊ, 3 महिनाभित्र राज्यले छानबिन गरेर ऊ नेपाली छैन भने प्रमाणित गर्नु पर्यो, या त नागरिकता दिनु पर्यो।
ठिक हो।
अनि फोकटिया कुरा गरेर हुन्छ?
अब अर्को बजेट।
यहाँ तपाईँलाई थाहा छ सुनसरीमा अस्ति सिडिओले के भन्छ वडा अध्यक्षले वा सिडिओले नागरिकता नदिएर आयो मान्छे, आमा सिडिओ अफिसमै छ, छोरा गएर सुसाइड गर्यो।
ओहो,
एउटै बाबु छैन, भाइ दाइ छैन, एक्लो आमा छ बुढी अनि यङ, नागरिकता नदिएपछि सुसाइड गर्यो। नेपाली राज्यले त्यो नागरिकता सबै मधेसीको नागरिकता जाली हेर्नेले त्यसको खुनको 15 वर्ष जेल जान को तयार छ यो देशमा? म त्यो मान्छे खोजिरहेछु। त्यसैले यस्ता कुराहरू वाहियात कुरा नगरौँ।
ठिक हो, विषयको गाम्भीर्यतामा पुग्नु पर्यो।
हो।
अब अर्को कुरो, अब बजेट आउँदैछ होइन, नयाँ आर्थिक वर्षको सरकारले बजेट प्रस्तुत गर्दैछ,
कसको बजेट? कुन सरकार?
नेपाल सरकार, प्रधानमन्त्री केपी शर्मा ओली भएको।
खोइ नेपाल सरकारको बजेटको बारेमा हामीलाई केही थाहा छैन। दुई पटक बजेट आइसक्यो हामी सांसद भएदेखि। हामीलाई यो देशको बजेटको सन्दर्भमा कसैले न केही सोधेको छ, न केही भनेको छ, न हामीसँग कुनै मतलब छ।
न हामीलाई याद छ कि यो देशमा बजेट पनि आउनेवाला छ। त्यसैले बजेटको बारेमा त त्यो बजेट हाम्रो बजेटै होइन। देश हाम्रो भए पनि राज्य हाम्रो नभए जस्तै संसद हाम्रो भए पनि बजेट हाम्रो हुँदैन। त्यो बजेटको बारेमा हामीलाई न त कसैले सोध्छ, न अहिलेसम्म सोधेको छ, न के भन्छ सोध्ने कुनै परम्परा देखिरहेछु। त्यसैले आउला बजेट कसैले ल्याउँछ, कसैले पास गर्छ, सकेको कुरा।
तपाईँको त गम्भीर असन्तुष्टि भयो त,
यो बजेटको बारेमा कुरै नगरौँ। यो बजेट पूर्वाग्रही बजेट, यो देशको बजेट होइन, यो पार्टीको बजेट आउँदैछ।
यसलाई अझ व्याख्या गरिदिनु न।
तपाईँले हेर्नुभएको होला, प्रधानमन्त्रीले आफ्नो पार्टीको सांसदलाई बोलाएर कुरा गर्छ। के देशको प्रधानमन्त्री होइन केपी शर्मा ओली? यति धेरै दम्भ त उहाँले देखाउनु हुँदैन। सिस्टमलाई यति धेरै स्क्रैप गर्ने होइन। उहाँ लामो सङ्घर्षबाट आएको, जेल भोगेर आएको नेता हो। उहाँले यस्तो काम गरिरहँदा धेरै हामीले चित्त दुखाउने बाहेक हामी केही भन्न सक्दैनौँ।
कुन कुन ठाउँमा चित्त दुखाउनु भयो?
होइन, यो भने नि तपाईँले सबै ठाउँ कहाँ कहाँ ठम्याउँदै हिँड्नुहुन्छ।
होइन, मुख्य हुन्छ नि पिन्च भएको कुराहरू।
तपाईँले सोधेका चिजलाई होइन, अब त्यस्ता धेरै चिज छ, छोडौँ, यता अगाडि बढौँ।
त्यसो भए यो बजेटलाई स्वीकार गरिँदैन यदि
होइन, स्वीकार त अब उहाँको राज्य दुई तिहाईको उहाँ जे गर्नुहुन्छ सबै स्वीकारिएकै छ नि।
होइन, विरोध त गरिन्छ नि त, उहाँहरूले पारित गर्नु होला बहुमतमा।
ठिक छ, गर्नुपर्ने चिजहरू त गरिन्छ नै, तर के हो भने यो जुन जे उहाँले गरिरहनु भएछ, अब हामीसँग समयको अभाव छ। यो विक्रमादित्यको एउटा कथा छ, सानो लघु कथा सुनाउँछु तपाईँले एक मिनटमा।
सुन भन्नुहोस्।
विक्रमादित्यले संस्कृतलाई राष्ट्रभाषा बनाउने कुरा गर्नुभयो। अनि अब यो बनाउनुहुन्छ कि हुँदैन भनेर जनमत सङ्कलन गर्न पठाउनु भयो। अनि जनमत सङ्कलन हुँदै थियो, अनि सङ्कलन भएर आयो संस्कृतलाई राष्ट्रभाषा बनाउँदा हुन्छ, सबै स्वीकार्यो, सबैलाई स्वीकार्य छ भनेर भन्यो। उहाँलाई विश्वास लागेन। अनि उहाँ के भन्छ, आफै आफ्नो भेष बदलेर त्योभन्दा पहिले आफ्नो सल्लाहकारहरूलाई सोध्नुभयो, सबभन्दा भाषाको कम नलेज हुने मान्छे कहाँ भेट्छ? भन्यो लकडहाराहरू दिनभर लकडी काट्न जङ्गलमा जान्छन् अनि साँझ गोधुलीको समयमा फर्किन्छन्। उनीहरूको धेरै इन्टरेक्सन हुँदैन मान्छेहरूसँग, जङ्गल आधी जङ्गली नै हुन्छन्, उनीहरूलाई शब्द ज्ञान कम हुन्छ। अनि विक्रमादित्य भेष बदलेर गोधुलीको समयमा साँझ पर्न थालेपछि अलिअलि अँध्यारो अलिअलि उज्यालोको बेलामा त्यहाँ जङ्गल र जहाँ के भन्छ गाउँको मिलन बिन्दु हुन्छ त्यो ठाउँमा गएर उभिनु भयो। एउटा त्यो भारी बोकेर दाउराको एकदमै पसिना पसिना तरबेतर भएर आइरहेको थियो एउटा मान्छे। उसलाई संस्कृतमा उहाँले सोध्नुभयो त्यत्तिकै, किम भारो नवादती राजन? के सोध्नुभयो? किम भारो नवादती राजन? अनि त्यो लकडहाराले, दाउरेले, बन्चरेले के भन्यो भने यथा भारो नवादते राजन जथा वादती वादते।
त्यो भनेको
राजाले के सोध्यो भने किम भारो नवादती राजन, के तिमीलाई यो भारी बोकिरहेको भारी, यत्रो पसिना तरभित्र छौ, गर्मीको मौसम छ, तिमीलाई पीडा दिइरहेको छैन, भारी लागेको छैन? तर उहाँले के गर्नुभयो भने बादते भन्नुपर्ने ठाउँमा एक शब्द बादती भनिदिनु भयो। किङ भारो न बादती राजन भन्नुभयो उहाँले। उसले के भन्यो भने यथा भारो न बादते राजन, यो भारी त्यति पीडादायी भएन राजन, यथा जति बादती बादते। तिमीले 5 शब्द बोल्दा एउटा शब्द गलत बोल्यौ, त्यो मलाई बढी भारी लाग्यो, किनभने तिमी विक्रमादित्य होइन, यो देशको राजा, तिमी संस्कृतलाई राजभाषा बनाउन लागेको होइन, अनि तिमी 5 शब्द बोल्दा एउटा गल्ती बोल्छौ, अनि तिमी त्यो भाषालाई राष्ट्रभाषा बनाउने, तिमीलाई लाज लाग्नु पर्दैन, यो मलाई बढी पीडादायी भयो भनेर हिँड्थ्यो त्यो।
त्यो मलाई भारी भयो। बाप रे बाप।
के भरिया त्यो के हो भने
तपाईँले धेरै कुरा भन्नुभयो यो कथाबाट।
अहिलेको स्थिति त्यस्तो छ। अगाडि बढौँ।
हुन त अब बजेटको बारेमा नसोध्नुहोस्, यो हाम्रो बजेट होइन, पार्टीको बजेट हो भनेर तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो। तैपनि एउटा के भने प्रवृत्ति छ हामी कहाँका सांसदहरूको। अब यो बजेट आउँदै गर्दाखेरि थुप्रै पार्टीका थुप्रै सांसदहरूले 10 करोड चाहिन्छ है भनेर एउटा लबिङ गरिरहेका छन्। यो कतिको उचित र जायज देख्नुहुन्छ?
होइन, यो देशमा एउटा कुरा त गर्नुपर्छ, हेर्नुहोस्, सांसदको कुरा नगरौँ। सांसद त अहिले यो देशमा सबभन्दा नहुने पद कुनै छ भने सांसद पद हो। सांसद पदको यति विधि मानमर्दन संसारमा कहीँ पनि भएको छैन। यो सांसद पद भनेको त गाई जात्रा जस्तो भइसक्यो। त्यसैले सांसदको पदलाई या त अनररी पद बनाऊ, सांसदको निर्वाचन हुने, एकपटक प्रधानमन्त्री चुनेपछि 5 वर्षसम्मको लागि डिफन्ट हुने, संसद नबनाऊ त्यसलाई, एउटा सभा बनाऊ, प्रधानमन्त्री चुन्ने सभा, निर्वाचक मण्डलको चाहिँ निर्वाचन गरौँ।
अन्यथा एउटा मेयर चार चक्का गाडीमा चढेर टेम्पूबाट ओर्लेका सांसदलाई सांसदज्यू नमस्कार भन्छ। एउटा वडाध्यक्षले, मेरो वडाको वडाध्यक्षले यिनलाई तिमीले भोट दियो सांसदमा, यिनले के गरिरहेछन् भनेर सोध्छन्। मलाई त्यसको मात्रै जवाब दिए पुग्छ। त्यसैले यदि सांसद या त हामी त्यति धेरै हाम्रो सोसाइटीलाई के भन्छ वेल एजुकेटेड पोलिटिकल सिस्टमको बारेमा गर्नु पर्थ्यो, जसले सांसदसँग विकास निर्माणको कुरै नगर्ने, सांसदसँग विकास निर्माणको कुरा गर्नेलाई 10 वर्ष जेल सजाय हुने, या त्यो गर्न सक्नु पर्थ्यो, या त त्यति अवेर गर्न सक्नु पर्थ्यो।
भन्ने बेलामा सांसद नीति नियम कानुन बनाउनु हो भन्ने, तर हाम्रो समाजका प्रत्येक मान्छेले सांसदबाट विकास खोज्ने।
कुनै वडा अध्यक्षले, कमसेकम कुनै जनप्रतिनिधिले, कुनै मेयरले, कुनै वडा अध्यक्षले, कुनै उपमेयरले, कुनै उपाध्यक्षले, गाउँपालिकाकोले अध्यक्षले सांसदको बारेमा यसले किन तिम्रो बजेट दिएन भन्ने कुरा सुन्ने बित्तिकै उसले कारवाही हुने या त गर्नु पर्यो, या त विकास बजेट जुन मेरो कन्स्टिट्युन्सीमा खर्च हुन्छ त्यसमा मेरो सिग्नेचर हुनु पर्यो। मेरो इज्जत कसरी जोगिने? म भनेको सांसदको इज्जत। सांसद भनेको के हो? एउटा वडाको वडाध्यक्ष सबै गर्ने, 41वटा वडाबाट म जितेर आएको सांसद, म के गर्ने? मेरो रोल के हुने? अर्को पटक जनताले तिमीले के भन्छ धारा दिनुहोस् भनेपछि मैले के भन्ने? सडक बनाउँछ सडक विभागको इन्जिनियरले, गाली दिन्छ नेताले, त्यसको हिसाब कसले दिने? म तपाईँले सिरियसली भन्दैछु,
हो।
धेरै दुनियाँको धेरै देशमा छ सांसदले केही गर्दैन, तर उसले मेरो गाडी जर्किनमा पर्यो भनेर लेखिदियो भने त्यो इन्जिनियरको जागिर जान्छ। हामीले खरदारलाई, मुखियालाई, सुब्बालाई, भोट माग्ने भोटरलाई खुट्टा ढोक्ने एउटा विषय होला, तर नेपालको सांसदको स्ट्याटस के छ? उसले हवलदारलाई, सिपाहीलाई, खरदारलाई, मुखियालाई नमस्कार गर्नुपर्छ। के झुटो कुरा हो? त सांसदको कुरा गर्ने के? सांसद कसैको के भन्छ दया दृष्टिमा आउँछ मान्छे? सिस्टम छ त्यस कारणले आएको छ, तर सांसदको के हविगत छ? त्यसैले सांसदलाई त 50 करोड त्यो खर्च गर्न दिए पनि कम हुन्छ। जसले जति मत पाएको छ, यदि 1000 मत पाउनेलाई 1 करोड रुपियाँ यहाँ विकास खर्च दिन्छ भने 2 लाख जनताको प्रतिनिधिले के गर्ने? के सांसद वडाध्यक्षभन्दा अनएकाउन्टेबल हुन्छ? के सांसद मेयरभन्दा कम?
अब सांसद
No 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 no, यहाँ कुरा कहाँ छ भने तपाईँ सर्वे गर्नुहोस् न, you are the media person sir, तपाईँ गएर भन्नुहोस् न सांसदलाई होच्याउँदैन मान्छेले, तपाईँ के दिनुभयो यसमा, तपाईँ के गर्दै हुनुहुन्छ यसमा? यो सडक एउटा वडाध्यक्षले बनाइरहेछ, तपाईँहरू के गरेर बसेको छ? त्यो वडाध्यक्षले हाम्रै अगाडि भन्छ म त त्यो अस्ति आएको हो, असिना पानीमा 100 तिरपाल बाँडे, तपाईँ के बाँड्नुभयो? तपाईँ सांसद हो, म एउटा वडाको वडाध्यक्ष हो, के गर्नुहुन्छ तपाईँहरू?
तर भइदियो के भने सबै सांसदहरू, सबै नेताहरू, सबै मन्त्रीहरू नहोलान्, तर अधिकांश जस्तो के देखियो भने मन्त्रीहरू, सांसदहरू, सरकारमा बसेकाहरू मौका पाउने बित्तिकै भ्रष्टाचार गर्ने,
कतिजना सांसद हुन्छ मन्त्री? देशको 275 जना सांसदमध्ये कतिजना मन्त्री हुन्छ एकपटकमा?
मौका पाउने बित्तिकै लुट्ने
यसको मतलब के हो? लुटलाई औपचारिकता भन्नुभएको तपाईँले
देखियो नि त।
के देखियो?
तपाईँ टुँडिखेल हेर्नुहोस्, रत्नपार्क हेर्नुहोस्, बालुवाटार हेर्नुहोस्, देशका खाली ठाउँ हेर्नुहोस्, सार्वजनिक सम्पत्ति हेर्नुहोस्।
त्यो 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 सांसदले बेचिया छ?
नेता आखिर त्यही त हो सांसद, त्यही त हो पार्टीको नेता।
ए मतलब
कहिले कुनै दिन ऊ सांसद हुन्छ, कुनै दिन पार्टीको अध्यक्ष हुन्छ, कुनै दिन मन्त्री हुन्छ,
वडाध्यक्ष केही पनि छैन, अनि वडाध्यक्ष पनि त के भन्छ कुनै दिन भोलि मन्त्री हुन सक्छ।
आफ्नो ठाउँमा पनि जिम्मेवार हो।
ल, त्यसैले यो कुरा अहिले अर्कै विषय कुरा गर्दै हुनुहुन्छ तपाईँ मसँग, त्यसमा कुरा गरौँ न। तपाईँले जुन भन्नुभयो सांसदलाई 10 करोडको कुरा उठ्दैछ, त्यसमा हामी छौँ। सांसद भनेको यस्ता सांसद पनि छन् जो टेम्पूमा मात्रै चढेर हिँडिरहेका छन्।
मैले बुझेँ।
अहिले 1.5 वर्षदेखि 1.5 वर्ष भयो सांसद भएर आएको, एक दिन पनि ट्याक्सी नचढाए सांसद पनि हुनसक्छ। त्यतातिर तपाईँको ध्यान गएन।
छन् छन् छन्, देखिया छ, देखिया छ, हो।
तपाईँ त्यो 10-20 जनालाई मात्रै हेर्नुहुन्छ। सैकडौँ सांसद छन् जो इलाज उपचार गराउन नसकिरहेको अवस्था होला, सैकडौँ सांसद होला जो दुईटा कोठा लिएर भाडामा बसिरहेको होला।
त्यसो भए सांसदलाई तपाईँले भने जस्तो 50 करोड दियो भने कम हुन्छ, अथवा भनौँ सांसदलाई उसको निर्वाचन क्षेत्र विकासको निम्ति
सांसदलाई मेयर र प्रदेश सभा सदस्यभन्दा बढी विकासी अधिकार हुनुपर्छ। कति हुने भन्ने कुरा जतिले पुग्छ त्यति हुने।
मेयर र
प्रदेश सभा सदस्य, वडा अध्यक्ष त स्वाभाविक भयो होइन, मेयरैभन्दा बढी भएपछि त्यो उसलाई ऊ सबभन्दा बढी जनताबाट निर्वाचित जनप्रतिनिधि भएकोले, ऊ सबभन्दा बढी जनताप्रति एकाउन्टेबल हुने भएकोले सांसदलाई या त कुनै पनि निर्वाचित जनप्रतिनिधिलाई मेयरले एक्लै निर्णय गर्ने, प्रधानमन्त्री पनि एक्लै निर्णय गर्दैन।
यिनीहरूभन्दा बढी अधिकार हुनु पर्यो।
यो त तत्काल के भन्छ यसलाई नियोजित गर्नुपर्छ।
ठिक छ, यो मुद्दा ठिक छ। अब अन्त्यमा
त्यसैले सांसदलाई के दिने भन्ने कुरा होइन, कुरा कहाँ छ भने तपाईँ सांसदभन्दा धेरै कम एकाउन्टेबल जनप्रतिनिधिलाई तपाईँले राजा बनाइदिने अनि सांसदको हरेक दिन मानवर्धन हुने के गर्न खोज्या हो? सांसद नराख्ने सिस्टम गरौँ न।
सांसदको मानमर्दन गर्नुभन्दा त नराख्नु नै ठिक।
यस
अब अन्त्यमा यो देशमा यति धेरै भ्रष्टाचार भयो, अकुत रूपमा सम्पत्ति कमाउन थाले सार्वजनिक पदमा गएकाहरूले, अपत्यारिला मान्छेहरूले, होइन? अब हुँदा हुँदा मैले अघि नै पनि उदाहरण दिएँ, अझ यस्ता कति छन् कति छन्, जहाजका कुराहरू छन्, एनसेलका कुराहरू छन्, 4Gका कुरा छन्, जग्गाका कुरा छन्, पदका कुरा छन्, 500 रुपियाँ पाए पनि छोड्दैनन्, त्यो किसिमको देखियो। अब यसलाई कसरी नियन्त्रण गर्ने होला?
हेर्नुहोस्, जसरी अनिल झा तपाईँसँग खुलेर कुरा गर्यो त्यसरी खुलेर कुरा गरेपछि यो सबै नियन्त्रित स्वतः हुन्छ।
त्यो भनेको पारदर्शिता।
किनभने हेर्नुहोस्, ढोङ रचेकोले यस्तो भइरहेछ।
सही कुरा भन्नुभयो।
एउटा निर्वाचनमा एउटा सांसदलाई कति पैसा खर्च हुन्छ, म त त्यसमा पनि बहस चलाउन भनिरहेछु। एउटा सांसदको निर्वाचनमा केपी शर्मा ओलीको क्षेत्रमा कति पैसा खर्च भयो, शेरबहादुर देउवाको क्षेत्रमा कति पैसा खर्च भयो, माधव नेपालको क्षेत्रमा कति पैसा खर्च भयो र अन्त्यमा अनिल झाको क्षेत्रमा कति पैसा खर्च भयो, जम्मा पैसा कति खर्च भयो, त्यो पैसा कहाँ कहाँ गयो, के थाहा छैन देशलाई? के सिस्टमलाई थाहा छैन? सबलाई थाहा छ नि, भन्या मात्रै होइन। अनि तपाईँ के भन्छ, सिस्टम एउटा बनाउने अनि जुन सांसदको जति चुनावमा खर्च भएको छ यो तलब भत्ता होइन, उसको आफ्नै निजी हैसियत छैन भने उसको के स्थिति छ, के हुन सक्छ? तपाईँ आफै अन्दाज लाउनुहोस् न। सबै कुरा खोलेर देखाउनुपर्छ र मान्छेले अन्दाज लगाइहाल्छ नि कहाँ के छ भनेर। हमाममा सबै नङ्गे भन्छ। त्यसैले यसको लागि यो व्यक्तिको डिफल्ट होइन, यो साझा डिफल्ट हो, यो ढोङपनाको कारणले डिफल्ट हो। साधु जेलमा हुन्छन्, मौलाना किन जेलमा हुँदैन तपाईँ भन्नुहोस्? किन हुँदैन भने इस्लाममा बिहा गर्यो भने त्यो साधु हुँदैन भन्ने कुरा छैन, मतलब बिहा गरेको मान्छे मौलाना हुन्छ। हामीले के भन्यो भने जो डन्डातोर हुन्छ उही साधु हुन्छ। अब डन्डातोर भनेको मतलब ऊ बिहा गर्नु हुँदैन, बिहा गरेपछि साधु हुँदैन। अब ल हेर्नुहोस्, अब त्यसले के भयो भने हाम्रो सिस्टमले उसलाई ह्युमन निडलाई पचाउन भन्यो, नियन्त्रित गर्न भन्यो, नियन्त्रित हुँदैन। अनि त्यस बेलामा के भन्छ, गडबड हुन्छ। गडबड भएपछि धर्मको बदनामी भइरहेछ। तपाईँ कुरा त मैले बुझाउन सकेँ होला।
होइन, बुझियो।
मौलाना हुनलाई, इस्लाममा मौलाना हुनलाई, क्रिस्चियनमा पाद्री हुनलाई अविवाहित हुनु जरुरी छैन, मैले बुझेअनुसार है, म त त्यो धर्मको ज्ञाता होइन। तर हिन्दूमा साधु हुनलाई, मठको महन्त हुनलाई अविवाहित हुनुपर्छ। यहाँ यो के हो भने नेचुरल होइन, नेचुरल नभएको कारणले समटाइम्स एक्सिडेन्टल कुराहरू आउँछ। सेम थ्योरी यहाँ एप्लाई हुन्छ,
जस तपाईँको कुरा अनुसार प्रणालीमा एउटा सुधार नभएसम्म र मानिसले एउटा ढोङ देखाउने आडम्बरीपन नदेखाएसम्म यो भ्रष्टाचार भन्ने कुरा रोक्न गाह्रो छ।
गर्न सकिन्छ।
कडाभन्दा कडा सजाय दिनुपर्छ, यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पनि आवाज उठाएका छन् नि।
ल ठिक छ। कसै केटीतिर हेऱ्यो भने, महिला अर्काको श्रीमतीतिर हेऱ्यो भने, अर्काको छोरीतिर हेऱ्यो भने, मानौ न बाटोमा जिस्क्यायो भने अरब कतारतिर फाँसी दिने चलन छ, आँखामा के गरिदिने चलन छ, सुन्छु है, I don't know, तर त्यहाँ भइरहेको त हो होइन। खुनके बदला फाँसी भारतमा पनि छ, तर खुन त भइरहेछ। त्यसैले मलाई लाग्छ त्यो समस्याको समाधान त्यसको लागि जेल मात्रै ठुलो बनाउने हो वा के भन्छ आर्यघाट वा मुर्दाघर धेरै बनाउने हो, त्यो समस्याको समाधान होइन।
समाधान भनेको मान्छेको मानसिकता बदल्ने, हामीले राम्रो गुड गभर्नेन्सको एउटा सिस्टम बनाउने।
होइन, यथार्थ कुरालाई स्वीकार्नु पर्यो के।
ठिक भन्नुभयो।
प्रायः हाम्रो समाजमा अहिले पनि हिन्दू समाजमा, नेपाली समाजमा छोरी के भन्छ एउटा उमेर पुगेपछि पनि 80-90% छोरी चेलीहरू अहिले पनि बाबु बुवा मेरो बिहा गराइदिनुहोस् भन्दैन, छोराले पनि भन्दैन प्रायः, बरु बिस्तारै बिस्तारै कतै कतै जुगाड गरेको हुन्छ, लभ गरिरहेको हुन्छ, तर बोल्दैन छिटो। तर बाउले नि भन्छ छोरा उमेर पुग्यो, काकाले भन्छ, हजुरबुवाले भन्छ, परिवारले भन्छ, मित्रले भन्छ, के हो यार तपाईँको छोराको बिहा नगर्ने, छोरीको बिहा नगराइदिने गर्ने के हो यो, कहीँ छ अन्यथा यिनीहरूले कहीँ आफै व्यवस्था गरेका छन् कि क्या हो भन्न थाल्छ नि। आफै बुझ्ने चिज हो यी चिजहरू। यो त मानवीय, यो त के भन्छ हामीले चर्चा गर्ने विषय नै होइन। 21औँ शताब्दीमा यस्तो के भन्छ आधुनिक युगमा यो चिजहरू चर्चा गर्ने आवश्यक नै होइन। कतिपय चिजहरू त स्वतः बुझ्ने चिज हो।
त्यो हो। तर यो भ्रष्टाचार भन्ने विषयले देशको विकास नै जाम भयो भन्ने गुनासो आएको हुनाले मैले तपाईँसँग जिज्ञासा मात्रै राखेको
होइन, मैले त मलाई लाग्छ म भनिरहेकै छु, चिजहरूलाई ठिक ढङ्गले हामीले जबसम्म व्यवस्थित गर्दैनौँ तबसम्म खालि हामी के भन्छ एक अर्कोलाई वा कसैले कसैलाई, अहिले यो भ्रष्टाचारको त के छ, यो टुल भएको छ, कसैलाई तपाईँले समाप्त गर्नु छ भने जाइ लाग्नुहोस्, सकिएको कुरा त्यो पनि त हो नि एकातिर। त्यसैले यो चिजहरूलाई हामीले सिस्टमलाई ठिक गर्दै जाने हो। जुन दिन देश सुखी हुन्छ, जुन दिन समृद्ध हुन्छ, जुन दिन के भन्छ मतदान सस्तो हुन्छ, जुन दिन निर्वाचन पद्धति सस्तो हुन्छ, जुन दिन के भन्छ यी चिजहरूको कारणले आसक्ति बढ्दैन मान्छेमा, आफसे आप सबै चिज नर्मल हुन्छ।
त्यो दिन आफै सुध्रेर जान्छ, बरु त्यतातर्फ जाउँ होइन।
त्यसको लागि प्रयास गरौँ, सकारात्मक इन्टरभेन्सन गर्नुपर्छ। जहिले पनि के भन्छ जाइ लाग्ने, बदला लिने ठिक होइन। चिजहरूलाई सकारात्मक रूपले लिएर जाउँ, त्यसमा देशको, समाजको, मधेसको, तपाईँको, हाम्रो सबैको कल्याण हुन्छ।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।